सरकारले अहिले बारम्बार भन्दै आएको छ, अब कोही पनि भोकभोकै बस्नुपर्ने अवस्थामा रहनु पर्ने छैन। सरकारले रोजगारको व्यवस्था गर्नेछ, बेरोजगार हुनेलाई निर्वाह भत्ता दिनेछ, युवाहरूको लागि रोजगारको अवस्थाहरू सिर्जना गरिनेछ। यसरी जनतालाई सरकारले आश्वस्त पार्दै आएको छ। कोही मान्छे भोकभोकै मर्न नपरोस् भनेर सरकारले सामाजिक सुरक्षा योजना पनि कार्यान्वयनमा ल्याएको छ। सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत वृद्ध भत्ता जस्ता विशेष कार्यक्रम ल्याउने बताउँदै आएको छ। सरकारको घोषणाबाट आशावादी बनेका जेष्ठ नागरिक पनि आउँदो बजेटमा वृद्ध भत्ता बढेर आओस् भन्ने चाहन्छन्।
पहिले जस्तो चाहिँ वृद्धहरू आमा बाबुले छोराछोरीले पाल्ला जस्तो चाहिँ के भन्दाखेरि वृद्धहरूलाई लागेन। वृद्धहरूको वृद्ध भत्ता बढोस् भन्ने चाहन्छु म। अब 2000 दिइरहेको थियो, 2000को सट्टा 4000भन्दा घटी हुनु भएन।
5 बढाउनु कुरो छ, महिनाको 5 बढाउनु कुरो थियो। अहिले यिनीहरूले चाहिँ 8मा चाहिँ दिएको छ अब 4 महिनाको। हामीले 5 चाहिनेको सबै भनिरहेको छ।
हामी वृद्ध भत्ता पनि अब 2000 रुपियाँ 70 वर्ष पुगेकोलाई 2000 रुपियाँ दिइरहेको छ, त्योभन्दा 5000 10,000 पुगे झन् राम्रो आश्वासन लागिरहेछ। केही बोलजमन पनि थियो।
गत वैशाख 1 गते जेष्ठ नागरिकहरूको स्वास्थ्य बीमा लागू गर्ने कार्यक्रमको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले वृद्ध भत्ता बढ्ने घोषणा गर्नुभएको थियो। सामाजिक सुरक्षा कार्यक्रमको घोषणा र त्यसयता लगातार मन्त्रीहरूले पनि पटक पटक सामाजिक सुरक्षा भत्तामा जोड दिँदै आउनुले जेष्ठ नागरिकप्रति सरकार संवेदनशील भएको हो कि भन्ने देखिन्छ। तर भत्ता बढाउँदा राष्ट्रले धान्न सक्छ कि सक्दैन भन्ने कोणबाट पनि बहस सुरु भइरहेको छ। यस्तो अवस्थामा सरकारले आवश्यक छानबिन गरेर मात्र भत्ता बढाउनु पर्ने सरकारवालाको सुझाव छ।
हामीले अरू विदेशी राष्ट्रहरू पनि हेर्नुपर्छ, सबै ठाउँमा यसरी सबैलाई नै फ्ल्याट दरले चाहिँ नि 2000 थियो 3000 5000 बढाउँछु भन्नु यो चाहिँ नि बुद्धिमत्तापूर्ण कार्य होइन। नेपाली अशक्तहरूले पाउनु, नेपाली बुढा बा आमाले पाउनु त्यो असाध्यै राम्रो कुरो, तर त्यसमा एउटा कति अशक्त छन्, कति कुन अवस्था छन् त्यो चाहिँ अलिकति वर्कआउट गरेर वितरण गर्नुपर्छ।
हाल देशको कुल जनसङ्ख्याको करिब 5% जेष्ठ नागरिकको संख्या रहेको छ। सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत गत वैशाख 1 गतेदेखि जेष्ठ नागरिकको लागि निशुल्क 1 लाख बराबरको स्वास्थ्य बीमा गर्ने तथा बैंक खाता निशुल्क खोल्ने जस्ता कार्यक्रम अघि बढाइसकेको छ। सरकारले 70 वर्ष माथिकालाई जेष्ठ नागरिक भत्ता दिँदै आएको छ। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालादेखि सुरु गरिएको वृद्ध भत्ता कार्यक्रमले अहिले निरन्तरता पाउँदै आएको छ। 2000 दिँदै आएको वृद्ध भत्तालाई 5000 पुर्याउने सरकारी भनाइलाई कतिपयले यो असम्भव र सरकारको लोकप्रिय घोषणा मात्रै हो भनी टिप्पणी पनि गर्दै आएका छन्। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।
1000 खाएर आउँछ।